नमस्ते छोजाले झोरले। हामी चाहिँ पूर्व खोला ढोलीमारा जलपा 2मा यहाँ प्रवेश गरेको छ, यहाँ एउटा भिजिटिङको लागि।
पूर्व खोला 2
र यस ठाउँ निकै रमणीय ठाउँ रहेछ र अहिले हामी फ्लाइओभरमा चढिरहेको छौँ। यहाँ चाहिँ एकदम खुसी लाग्यो, रमाइलो, यहाँको वातावरणहरू, यहाँको दृश्यहरू हेर्दाखेरि एकदम खुसी लाग्यो र फेरिको दिनमा पनि हामी यसरी आउनु पाइयोस् भन्ने एउटा अपेक्षा राखेको छौँ। हस्, धन्यवाद।
ल यता।
मैले पनि त्यही पूर्व खोला ढोली र ए ढोली सरी
कालकुटुरे
ठिक छ, ठिक छ।
ढोलीमारा भन्ने
देश अनुसार कुराकानी गइन्थ्यो त्यो कुराहरू
गाउँमा आइयो ल।
अलिक चिच्याएर
अनि रमाइलो पुलमा चढिएछ।
अलि लिएर आउँछ,
अनि मामाले भन्छ यस्तै सोझाले झारले यस्तै ठिकै छ ल।
यस्तै ठिकै छ।
लाख
ल अब सन्तोषजीलाई ल
नमस्ते त नि
नमस्ते भन्नु पर्दैन,
पर्दैन।
त्यही सोझाले भयो त
होइन भने भयो।
ठिक छ, केही भएन। के अरे ढोलीमारा, यो ढोलीमारा ठाउँ राम्रो रहेछ, जस घुम्नलाई देख्नलाई, अनि यहाँको
ढोलीमारा।
के होमस्टे अरे?
हावापानी एकदम राम्रो रहेछ, जस रमाइलो लाग्यो।
ढोलीमारा होमस्टे कुन अरे? के अरे?
यस्तै घुम्नलाई राम्रो ठाउँ रहेछ भन्नु पर्यो होइन।
के पर्छ अरे?
ल ओम्बा
ल हेलो गाइस, अब हामी यो पूर्व खोला 2 के अरे जल्पा ढोलीमारामा होमस्टेमा आएको छौँ।
बल्ल हाँसेछ कि त्यो त।
यो आकाशे पुलमा एकदम रमणीय स्थल रहेछ। ल सबैजनालाई अब तपाईँहरू पनि आउँदाखेरि एकचोटि भिजिट गर्न अनुरोध गर्दछु। राम्रो रहेछ, हामीले भिजिट गरिदियो। अनि स्वास्थ्यको लागि पनि चिसो हावापानी स्वच्छलाई राम्रो हुँदो रहेछ। ल त्यही भन्न चाहन्छु। ल
ल है गाइज, आज हामी पूर्व खोला 2 अनि ढोलीमारा
मच्छर लगाइरहेको
ढोलीमा भन्न बेल्छ नि।
होमस्टे भिजिट गर्दै
भन्नुहुन्छ फेरि मामाले
तपाईँहरू पनि आउनु होला है यो ठाउँमा चाहिँ, किन हामी त आइसक्यो, तपाईँहरूलाई पनि आउनको लागि अनुरोध गर्न चाहन्छु। तपाईँहरू एक रात बस्नको लागि होमस्टे राम्रो छ, खाना बस्न घुम्नको लागि यहाँ चाहिँ अवश्य पनि जहाँबाट देख्नुहुन्छ तपाईँहरू चाहिँ यो ठाउँमा चाहिँ भिजिट गरिदिनु, एकचोटिलाई आइदिनु है, त्यही भन्न चाहन्छु।
पाल्नु ल
अब स्वच्छ हावापानी होइन, शान्त आनन्द होइन, नेचुरल तरिकाले बसियो, अब आइयो खाइयो। ठाउँ चाहिँ एकदम रमणीय ठाउँ रहेछ। यसमा चाहिँ अब हामीले पनि अब अवलोकन गरियो, हजुरले पनि गर्नु होला होइन, सबैजनालाई त्यो अनुरोध छ।
ल जाम होइन। ल ल अब लास्टमा चाहिँ हाम्रो गोपाल जाम जाम आउँछ। गोपाल सर, तपाईँ यहाँ आजभन्दा पहिला आउनुभएको थियो
हजुर, कहाँ फर्स्ट चान्स हो नि सर।
हो र?
अनि
कस्तो लाग्यो त हिजोदेखि अहिलेसम्म चाहिँ कस्तो लाग्यो?
तपाईँको यो ठाउँमा त म त पहिलोचोटि आएको नि सर, तर आउन पर्ने चाहिँ यो ठाउँमा सबै हाम्रो जति पनि गाउँघरमा दिदीबहिनीहरूको समूह छ नि, महिला समूहहरू, उहाँहरूले चाहिँ एकचोटि भिजिट गर्नु पर्छ है यो ठाउँमा भन्ने चाहिँ मलाई बहुत अनुरोध छ है।
अन्त छ है, राम्रो छ होइन? ओम्बा जे राम्रै लागेको होइन? ल हामी ठ्याक्कै पूर्व खोला 2 जल्पा ढोलीमारामा आइएको थियो हिजो र आज चाहिँ बिहान हामी मर्निङ वाक आयौँ हामी र यहाँबाट चाहिँ सर चाहिँ यो अहिले पछिल्लो समयमा चाहिँ अति नै प्रख्यात ठाउँ रहेछ यो। यहाँबाट चाहिँ धेरै फोटोहरू, भिडियोहरू, टिकटकहरू बनाउनुको लागि चाहिँ अति उत्कृष्ट ठाउँ बनाएको रहेछ। राम्रो लाग्यो यो है। ओभरअल हेर्दाखेरि यो चाहिँ ढोलीमारामा चाहिँ रहेछ, पूर्व खोला 2 जल्पा। ठ्याक्कै ढोलीमारा सामुदायिक होमस्टेको गाउँबाट थोरै माथि आधा घन्टा चाहिँ हामी उकालो निस्क्यौँ भने चाहिँ यो चाहिँ हामीले देख्न पाइन्छ यो है। ठिक रहेछ। ल लागौँ होइन,
हामी खासमा झर्ने कहाँ यो डाँडाको पऱ्यो।
ल लागौँ। ल सबैलाई टाटा बाई बाई भन्न चाहन्छु। हामी ढोलीमारामा चाहिँ आयौँ, अब फर्कने क्रममा चाहिँ छौँ। ल
भइसक्यो नि त।
ल अब के छ, आज नाचिन्छ कि होइन?
रमाइलो लाग्यो। आज त
बाजा ताल जे सुनिसकियो कि?
2-4 इन्ची जमिन अलि दब्किन्छ कि जस्तो लाग्छ मलाई नाच्दाखेरि, अब त्यस्तै हो।
ओम्बा के छ, पहिलोचोटि हो?
म पहिलोचोटि हो के अरे
योभन्दा पहिला आइएन र?
नै आउनु त आएको यो ठाउँमा, तर होमस्टेमा फर्स्टचोटि।
ए, होमस्टेको बसाइ चाहिँ बल्ल पहिलोचोटि अनुभव लिँदै होइन? हाम्रो दिपकको पनि पहिलोचोटि नै होइन?
पहिलोचोटि नै हो।
अनि यो ठाउँमा पहिलोचोटि आएको?
हो, पहिलोचोटि।
ए, अमर छानबाको?
मेरो पनि पहिलोचोटि है।
है, यहाँ पहिला पूर्व खोला सुनिरहेको तर आइएको थिएन होइन?
आइएको थिएन, अहिले चाहिँ आइएको।
आइयो। बाटो कस्तो लाग्यो त यात्रा?
बाटो त एकदम ठिक ठिकै छ।
ठिक छ है? हाम्रो आम्रा नि कस्तो लाग्यो त?
ओहो, पहिलो भिजिट हो।
पहिलो भिजिट हो यो? होमस्टे पहिलोचोटि हो?
होमस्टेमा छिरेन पहिलोचोटि।
यो बाजाको ताल यो आइरहेको छ, के छ? खुट्टा अलिक काममा सुरु गरेको छ कि?
को यहाँ उफ्रिरहेको यहाँ?
ल अङ्कलको के छ, पहिलो यात्रा हो कि होइन?
यो चाहिँ अब पूर्व खोला गाउँपालिका ढोलीमारा होमस्टेमा पहिलोपटकै यहाँ प्रवेश गरियो र खुसी लाग्यो यहाँको रमणीय वातावरण देख्दा र यहाँ चाहिँ एकदम।
ल, हाम्रो सन्तोषीको पहिलो यात्रा?
हजुर, मेरो पनि पहिले
यहाँ आइएको थियो यहाँ ढोलीमारा?
नै आइएको थिएन के अरे, अहिले पहिलो पटक आइयो।
पहिलोचोटि आइयो होइन? होमस्टेको पनि पहिलो अनुभव त होला नि?
हो, पहिलो।
ए।
हाँसिन्छ क्या? आइज क्या? परेको त
सरहरू ल कुन त कहाँ हो परे?
हार्दिक हार्दिक धन्यवाद छ पञ्चेबाजा समूहलाई। हार्दिक हार्दिक धन्यवाद छ पञ्चेबाजा समूहलाई आफ्नो प्रस्तुतिका निमित्त र सम्पूर्ण अतिथि पाहुनाजीहरूलाई पनि उक्त पञ्चेबाजामा आफ्ना प्रस्तुतिहरू।